प्युठानमा दम्पति हत्याको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा माण्डवी गाउँपालिका 2 रातापानीका 34 वर्षीय पंकज परियार रहेका छन्। उनै पंकजले रातापानीकै 60 वर्षीय रामबहादुर परियार र उनकी श्रीमती हुकुमा परियारको हत्या गरेको पाइएको जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी दिपेश बस्यालले बताउनु भएको छ। हत्या आरोपमा पक्राउ परेका पंकज मृतक दम्पतिका दाईको छोरा रहेको डीएसपी बस्यालले बताउनुभयो। रातापानीमा परियार दम्पति मृत अवस्थामा फेला परेको भन्दै प्रहरीले खबर आएको जानकारी गराएको थियो। छिमेकीले टेलिफोन मार्फत जानकारी गराएपछि स्थानीय प्रहरी चौकी तिरामबाट प्रहरी खटिएको थियो। पछिल्लो जिल्लाबाट डीएसपी बस्यालको टिम अनुसन्धानका लागि खटिएको थियो। अनुसन्धानको क्रममा टाउकोमा प्रहार गरेर विभत्स तरिकाले हत्या गरेको देखिएको थियो। अनुसन्धान गर्दै जाँदा प्रहरीले घरबाट करिब 50 मिटर टाढा रगत लतपतिएको घना जङ्गलमा समेत फेला पारेको जनाएको छ। अपरेसन माण्डवी नाम दिएर अनुसन्धान गरेको प्रहरीले अन्ततः 24 घण्टा नबित्दै हत्या आरोपमा पंकजलाई पक्राउ गरेको छ। मृतक परियार दम्पतिका 4 छोराहरू रहेकोमा सबैजना वैदेशिक रोजगारीका लागि भारतमा रहेका छन्। 3 छोरीहरू पनि विवाह गरेर दाङमा बस्दै आएका छन्। घरमा परियार दम्पति मात्रै बस्दै आएका थिए। प्रहरीका अनुसार पंकजले आफ्नै काकाको हत्या गर्नुमा विवाह सम्बन्धी विषय जोडिएको बताइएको छ।
कर्णाली प्रदेश सभामा 9वटा विधेयक थन्किएका छन्। आन्तरिक मामिला तथा योजना मन्त्रालयबाट दर्ता भएका कर्णाली प्रदेश विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 र कर्णाली प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पनि समितिमै थन्किएका छन्। अघिल्लो संसदको कार्यकालमा 10वटा विधेयक समितिमा थन्किएका अवस्थामा निष्क्रिय बनेका थिए। प्रदेशसभा सचिवालयले अघिल्लो कार्यकालको 5 वर्षमा 53 कानुन निर्माण गरेको थियो। संसदको यो कार्यकालमा 16वटा विधेयक दर्ता भए पनि अहिलेसम्म 7वटा विधेयक मात्रै पारित भएका छन्। त्यसमध्ये 4वटा विधेयक प्रदेश सरकारको खर्च र काम कारबाहीसँग सम्बन्धित छन् भने स्थानीय सेवाका गठन, सञ्चालन र सेवाका शर्तको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश निजामती सेवा सम्बन्धी विधेयक तथा कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानसँग सम्बन्धित विधेयक मात्र सार्वजनिक महत्त्वका रहेका छन्। बाँकी 9वटा विधेयक प्रदेशसभा र समितिमै थन्किएको प्रदेशसभा सचिव जीवराज बुढाथोकीले बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जसले आफ्नो जति आलोचना गरे पनि गणतन्त्रको विरोध गरिरहने बताउनु भएको छ। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै लिङ्गदेनले आफू राजालाई राज्य सञ्चालन र राजनीतिमा पूर्व राजालाई स्पेस दिनुपर्छ भन्ने पार्टीको अध्यक्ष रहेको स्मरण गराउनुभयो। नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर शेखर कोइरालाले भने काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले नेकपा एमालेसँग सहकार्य गरेर देखिने काम गर्न आग्रह गर्नुभएको छ। सरकार बाहिर रहेका काङ्ग्रेसले त्यसका लागि दबाब दिन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूले एमालेसँग सहकार्य गर्न आवश्यक रहेको तर बाहिर रहेका अन्य सांसदहरूले खबरदारी गरिरहनुपर्ने आवश्यकता रहेको स्पष्ट पार्नुभयो।
राष्ट्रिय सभाको आजको बैठकमा सांसद वामदेव गौतमले पूर्व राजालाई फेरि राजा बन्ने चाहना परित्याग गरी निर्वाचन मार्फत नेता बन्न सुझाव दिनुभएको छ। आजको बैठकको विशेष समयमा बोल्दै उहाँले जनताको भोटबाट बलबाट अन्त्य भएको राजतन्त्र अब कुनै पनि हालतमा फर्कन नसक्ने बताउनु भएको छ। नेपाली जनताले जनआन्दोलनको बलमा राजा हटाएर बहुदलीय व्यवस्था ल्याएको उहाँले भन्नुभयो। पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा प्रजातान्त्रिक पार्टी दर्ता गराउनुहोस्, 2084को निर्वाचनमा भाग लिनुहोस्, निर्वाचन भएर संसदबाट प्रधानमन्त्री बन्नुहोस्, नेपालको चौतर्फी विकास गरी समृद्धि कायम गरेर देखाउनुहोस्। सांसद झक्कु प्रसाद सुवेदीले वर्तमान सरकारले संसदलाई छलेर ल्याएका अध्यादेश भूमाफिया, कालोबजारी, राजस्व छली स्वार्थ समूहको हितमा रहेको आरोप लगाउँदै आम जनताको पक्षमा नरहेको अध्यादेश पास गर्न नहुने भनाइ राख्नुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण काङ्ग्रेस एमाले बीच सत्ता सहकार्य भएको दावी गर्नुभएको छ। आज रोल्पाको लिबाङमा आयोजित पार्टीको दोस्रो जिल्ला सम्मेलन तथा सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले काङ्ग्रेसले एमालेसँग गरेको समझदारी अनुसार 2084 सम्म नै चल्ने पनि जिकिर गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारी ठगीबारे सत्तारूढ दलका नेतामाथि छानबिन गर्न सरकारलाई चुनौती दिएको छ। आज प्रतिनिधि सभामा पार्टीका तर्फबाट विशेष समयमा बोल्दै उपसभापति डोलप्रसाद डिपी अर्यालले यस्तो चुनौती दिनुभएको हो। उपसभापति अर्यालले राज्यको उच्च निकायमा पुगेका र पूर्व तथा वर्तमान सबै नेता र पदाधिकारीको सम्पत्ति छानबिनका लागि उच्चस्तरीय शक्तिशाली छानबिन आयोग बनाउन पनि माग गर्नुभएको छ।
खेल खबर। उज्बेकिस्तानले ब्ल्याक बुल्स एफसीलाई हराउँदै सशस्त्र प्रहरी बलको एपिएफ क्लब केपी ओली कप फुटबलमा विजयी सुरुवात गरेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्स काठमाडौँको साधुबाटोमा आज भएको उद्घाटन खेलमा एपिएफले ब्ल्याक बुल्सलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराएको हो। प्रतियोगितामा 6वटा ए डिभिजन टोली, 2 विदेशी र 1 आयोजक गरी 9वटा टोली सहभागी रहेका छन्। प्रतियोगितामा Machhindra football club, APF Nepal police club, Tribhuvan army club, new road team NRT, Sankata club, भुटानको ट्रान्सपोर्ट युनाइटेड, उज्बेकिस्तानको ब्ल्याक बुल्स र आयोजक टोली केपी ओली एफसी सहभागी रहेका छन्। लाइक कमेन्ट पनि गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। आजलाई डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार। ताजा समाचारका लागि समय जागरण युट्युब च्यानल हेर्ने गर्नुहोस् है।